हाँस्नु खै भएन।
टक्क लाइन भयो होइन।
पुण्य सर नाच्न पर्यो बसेर। पुण्य सरको नजर भएन।
चल्यो बतास।
साह्रै मन परेको।
यति।
यो तीनजना मध्ये एकजनाले सुनेको छ, 3 करोड जनसङ्ख्या मध्ये त्यही तीनजनामा एकजनाले सुनेको छ भनेर यसै बताइसक्यो।
ल यति गाइदिनु न त दाइ।
यत्रो माग आयो ल गाइदिउँ।
होइन, अहिले औपचारिक रूपमा प्रोग्रामलाई
अनौपचारिक कुरा गरौँ न।
यति गाइदिनु न, थाहा नै छैन रहेछ दाइ।
एक एक लाइन छोटो गाउने, फेरि मगा भन्ने।
ल
यति योभन्दा कहाँ सम्झिन्छु र?
ए यति ल
गीत सङ्गीतको त लद्दुरी हो नि त। हो त्यति त्यति एक एक स्ट्यान्जा।
ल धेरै बेरी भन त।
ल ल ल,
डाँडै पिपलमा मात्रै गाउँ।
धेरै बेर होइन बात गरेको,
यहीँ बजाउँला है।
कहाँबाट डिस्टर्ब आयो?
नबजाइदिनु न एकछिन, नबजाइदिनु न।
नबजाउ,
ल ल पुण्य सर ल
त्यहाँको आउँछ अनि। ल ल
ल आएन।
ल
चल्यो बतासबाट गर, भाका थियो नगर है त, भा चल्यो।
सुरुदेखि।
चल्यो बतास।
चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास,
मनै चोरी जाने माया कता छ,
मनै चोरी जाने माया।
ल भाइरल
सर भाइरल
आजको भाइरल
फेरि त्यस कानुनी भयो।
भाइरल अफ the year.
यति हो मैले गाउन सक्ने भने, यहाँभन्दा बढी।
आज अलि स्वर सुकेर रहेछ क्या पुण्य सरले।
डाँडै पिपलु भन्नु त त्यो अघिल्लो अघिको सिकाउनु
अघिल्लो चिज
धेरै बेरी हेरेर बात गरेको होइन ल है।
धेरै
धेरै बेरी होइन बात गरेको,
धेरै बेर होइन बात गरेको,
तर मलाई साह्रै मन परेको,
तर मलाई साह्रै मन परेको, चल्यो बतास
चल्यो बतास डाँडै पिपलुमा,
डाँडै पिपलुमा
चल्यो बतास
चल्यो बतास,
मनै चोरी
मनै चोरी जाने माया यहीँ छ।
जाने। फेरि अब 2 करोड पुग्ने भयो।
खिच्ने साथीहरू बाहेक उता अरू बाहेक ल बसौँ ल बसौँ।
ल अब उता गरौँ, ल अब चाहिँ गरौँ है, सुरु गरौँ। ल
है ल, चल्यो बतास बोलको गीतको आज करोड क्लबको सेलिब्रेसन कार्यक्रममा हामी रहेका छौँ।
टाइम मेरो सेकुवा होइन, यो वीरेन्द्र कलेज छेउमा होइन।
म कार्यक्रम सञ्चालक प्रेम सागर पौडेलको तर्फबाट सम्पूर्ण यहाँ आमन्त्रित विशिष्ट अतिथि, प्रमुख अतिथि लगायतका सम्पूर्ण कलाकार साथीहरू, हाम्रो यस गीतसँग सम्बन्धित सम्पूर्ण साथीहरू र मिडियाकर्मी सबै साथीहरू मेरो फेरि पनि नमस्कार व्यक्त गर्दै कुनै पनि कार्यक्रमको औपचारिकतालाई अगाडि बढाउने क्रममा कार्यक्रमको प्रमुख भूमिका भनेको सभाध्यक्षको रहने गर्छ।
यो एकजनाले भनिदिनुहुन्छ तपाईँलाई पक्नु है। यहाँ आलाप स्टुडियो भनेर सोध्नु पक्नु है। ल यो कुन ठाउँ हो यो भनिदिनु त, कहाँ आइपुग्नु हो, कहाँबाट कहाँ?
हामी औपचारिकतातर्फ गइरहेका छौँ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि यस गीत चल्यो बतास लामा गीतका शब्द सङ्कलक साथै खरो मिडियाका सञ्चालक गोविन्द पङ्गेनीज्यूलाई म सभा अध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल बधाई।
अब म क्रमैसँग कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभापतिको आसन ग्रहणपछि खरो मिडियाकी निर्मात्री ऋतु पङ्गेनीज्यूलाई पनि म अब सभापतिपछि अब सभापत्नीको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नारी पुरुष बराबरी भन्ने यहाँ।
बराबर। अब त्यस पछाडि आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष वरिष्ठ गीतकार रमेश विजीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसपछि विशिष्ट अतिथि आसन ग्रहणको लागि पछिल्लो समयका युट्युब सेलिब्रेटी PhD scholar पुण्य गौतम उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म्युजिक भिडियो कलाकार सङ्घका महासचिव, उत्पादक समाजका सचिव एवं गोर्खा चौतारी म्युजिकका सञ्चालक सुनिल लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी चर्चित गायक अमृत सापकोटाज्यूलाई पनि म विशिष्ट अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु, जसका धेरै गीतहरू चर्चित छन्। विशेषतः कमला घिमिरेको नामसँग उहाँ जोडिनुहुन्छ र अहिले आफ्नो छुट्टै स्थान बनाइसक्नु भएको छ। त्यस्तै गरी अर्का गायक अर्जुन खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यस गीत चल्यो बताससँग सम्बन्धित गायक गायिका सीताराम परियार, मेनुका परियार गायक गायिका हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यसै गीतका कलाकार मोडल तर्फ करिश्मा ढकाल र शरद एलजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणको लागि रेशम पङ्गेनीज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी रूपमाङ्गद पङ्गेनीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हाम्रा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, उहाँहरूलाई मायाको चिनो, माफ गर्नुहोला, खाता वितरणको लागि म अनुरोध गर्दछु। गायिका बहिनी मेनुका र ऋतु बहिनीले चाहिँ खादाको व्यवस्था गर्नुहोला। साथसाथमा यस भिडियोसँग सम्बन्धित निर्देशक हाम्रो हुनुहुन्छ अमर सुनार।
होइन, कार्यक्रम सञ्चालनै हुन पाएको छैन, कहाँबाट खाजा?
खादा।
पुण्य सर फेरि भाइरल।
त्यस्तै गरी भिडियो सम्पादक राजकुमार बानिया मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मैले त खाजा भने सुने,
सरको अस्ति त पुलिसले कानाले गम सुन्नु होला क्या हो।
खाजा वितरण भने जस्तो सुने क्या मैले, खाजा पो
खादा। त्यस्तै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु है।
श्रुति भ्रम भन्ने।
अब त्यसै गरी यस गीतलाई म्युजिक एरेन्ज गर्नुभएका साथसाथमा यसै स्टुडियो आलाप रेकर्डिङ स्टुडियोका सञ्चालक निकै व्यस्त पनि हुनुहुन्छ झलक सङ्गीतमज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी गायक समुद्र गिरीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सविता परियार लगायत सम्पूर्ण मैले नाम भन्न छुटाए पनि सबैलाई यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउनको लागि खादाको व्यवस्था गर्न भनिसकेको छु। अब पुण्य सरले खाजा सुन्नुभयो कि भोक लागिरहेको छ तपाईँलाई?
पुण्य सरलाई भोक लागिरहेको छ।
होइन, आज खाजाको कुरो खादाबाटै टर्नी हो कि खाजा पनि छ?
खानै छ पुण्य सर।
होइन, thank you. मैले यसो यो त ठट्टा गरे, त अब अघि चाहिँ मैले रियल्ली खाजा नि भनेर सुने के,
आज पुण्य सरले खाजा खाएन त,
अलि अनौठो किसिमको प्रोग्राम हो कि भन्ने
पुण्य सर खाजा भएन आज। खाजा नखाँदैन।
खाजा खाएर बिर्सिरहेको छ
र आज विशेष त
मैले तपाईँहरूको लागि भन्दै।
ठिकै छ, अर्को भाइरल टिम ल भयो सर।
सरले।
त्यसै गरी यस गीतमा कोरस गायनमा भूमिका निभाउनु हुने निकै मिठो स्वरका धनी सुरजजीलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु।
खाजा नखाँदा पाएर जान्दै आफ्नो।
त्यस्तै गरी हाम्रो राजु आरटी सरलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। अब खै खादाको वितरण हुँदैछ है।
खाजा होइन
खादा है पुण्य सर कि खाजा?
हस् हस्, तपाईँकै मर्जी।
अब यो बीचमा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यस गीतका एरेन्जर तथा यस स्टुडियोका सञ्चालक आफैमा गायक कुशल सर्जक झलक सङ्गीतमजीलाई सम्पूर्ण आमन्त्रित व्यक्तित्वलाई
यहीँबाट बोल्दा राम्रो होइन,
यहीँबाट गरौँ, क्यामेरा फर्काउनु अप्ठ्यारो हुन्छ,
त्यहाँबाट बोल्यो भने क्यामेराले यता खिच्छ,
बसेर गर्दा पनि हुन्छ, बसेर
त्यहाँबाट बोल्दा रेडियो नेपाल हुन्छ, यहाँबाट बोल्दा टिभी हुन्छ।
बसेर गर्दा नै ल सर सुरु गरौँ।
एक्सन भनिदिन्छ सर। सरको बरु है।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रखर वक्ता पुण्य गौतमज्यू, गायक गायिका, मोडल, सम्पूर्ण अतिथिज्यूहरू अनि पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, सर्वप्रथम आलाप रेकर्डिङ स्टुडियो र एरेन्जरको हिसाबले म झलक सङ्गीतमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अनि चल्यो बतासको यो खुसियाली बाँड्न पाउँदा, यो हर्ष बाँड्न पाउँदा अत्यन्तै म पनि हर्षित छु। आफूले गरेको काम पनि हो। त्यसमाथि सिर्जनाको हिसाबले गोविन्द सरको सिर्जना मलाई बलियो लाग्छ पहिलेदेखि नै। यो गीत मैले एरेन्ज गर्न पाएँ, मैले चाहिँ मिक्सिङ गर्न पाएँ, हाम्रो स्टुडियोमा रेकर्ड गर्न पाइयो। एकदम आभारी छु यो टिमप्रति। मेनुका बहिनीको यो एउटा पहिलो पहिलो गीत नै हो के अरे है, पहिलो गीत हो मेनुका बहिनीको।
हेलो,
अनि सीताराम भाइ त हामी धेरै पहिलादेखि नै काम गरिरहेका छौँ, एकदम प्यारो भाइ।
हजुर, म कार्यक्रम कुन देशबाट?
अब करिश्मा बहिनीसँग पनि धेरै काम गरिसक्यौँ, भाइसँग चाहिँ काम गर्न बाँकी छ, गर्नुपर्छ।
हजुर, कतारबाट हो, पछि गरौँ है।
अनि सम्पूर्ण अतिथिगणहरूलाई, आबद्ध कलाकारहरूलाई, पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। छोटो मिठो कार्यक्रम गरौँ भन्दै आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु।
चार्ली च्याप्लिन पनि आउनु भएको छ है।
र यो बिचमा म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। विशेष त अहिले युट्युबमा सबैले चिन्नुहुन्छ चार्ली च्याप्लिनको नामले, नेपाली चार्ली च्याप्लिन। पुण्य गौतम सरले उहाँलाई परिचित गराउनु भएको छ, उहाँको पनि आगमन भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यता यता
त्यस्तै गरी ग्राफिक्स डिजाइनर शान्त शिशिरजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यतापट्टि कतै
विशेष तरिकाले बाटो खोलामा
शान्त सर यता ठाउँ छ, शान्त सर आउनुहोस् त,
खादावाला पनि नछुटोस्।
खाजामा छुट्नु भएन उहाँ।
आउनु न।
स्वागत चाहिँ राम्रै गर्नु।
पहिलो तोप त यहाँबाट पो विस्फोट।
हामी केक काट्ने कार्यक्रम अलि अन्त्यमा गर्नेछौँ र सम्पूर्ण साथीहरूलाई अहिले अन्तिमसम्म रहिदिनु होला। खानाको व्यवस्था गरेको छ आज यो चल्यो बतास टिमले, भोजन ग्रहण गरेर गइदिनु होला सबै साथीहरूलाई म अनुरोध गर्दछु।
धन्यवाद, प्रगति होस्। मैले
अब भोलि गर्नु।
र हाम्रो यो खादा लाउने क्रम चलिरहेको छ। यो बिचमा छोटो अर्को शुभकामना मन्तव्यको लागि म अगाडि बोलाउन चाहन्छु गोर्खा चौतारी म्युजिकका सञ्चालक, म्युजिक भिडियो कलाकार सङ्घका महासचिव, त्यस्तै गरी उत्पादक समाजका सचिव, आफैमा कलाकार मोडल सुनिल लामिछानेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
बिस्टे बिस्टे जाने हो नि त, जे कुरो
चल्यो बतास करोड क्लब सेलिब्रेसन कार्यक्रमको सभाध्यक्षताको भूमिकामा रहनुभएका मेरो आदरणीय मित्र, चर्चित सर्जक गायक गोविन्द पङ्गिनज्यू, यस चल्यो बतास कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष, आफैमा विशिष्ट सर्जक आदरणीय रमेश विजीज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा आउनुभएका पछिल्लो समयका अत्यन्तै अब मिडियाका सेलिब्रेटी भन्न पनि मिल्छ उहाँलाई, पुण्य गौतमज्यू, यसै गरी यस कार्यक्रमलाई समायोजन गर्ने हुने अथवा यस स्टुडियोबाट उत्पादित यस गीतको एरेन्जर झलक सङ्गीतमज्यू, यसै गरी यस गीतका गायक गायिका सीताराम परियार, मेनुका परियार र यस गीतमा अभिनय गर्नुहुने आदरणीय बहिनी करिश्मा ढकाल र भाइको नाम चाहिँ ठ्याक्कै याद भएन, सम्पूर्ण यस शरद भाइ, यसै गरी यस गीतमा सम्बद्ध सम्पूर्ण टिमलाई म सम्झिन चाहन्छु।
शरद भाइ।
यसै गरी उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू, खास त यो रमाइलो कार्यक्रम हो, करोड क्लबमा गएको यो खुसियालीको कार्यक्रम हो। सर्वप्रथम गोविन्द पङ्गिनी भाइप्रति अत्यन्त म खुसी छु र लगायत यो गीत जुन करोड क्लब पुगेर आफ्नो सफलताको शिखरमा पुग्नुहुने गायक गायिका सीताराम परियार र मेनुका परियारलाई म धेरै धेरै धन्यवाद बधाई भन्न चाहन्छु। यस्तै अरू अन्य गीतहरू पनि अगाडि ल्याउनको लागि यसले ऊर्जा मिलेको छ, उत्साहित भएको छ। अत्यन्तै यो मिडियामा अझ भनौँ युट्युबसँगै अहिले टिकटकमा अत्यन्तै भाइरल भएको सबैले रुचाइएको गीत हो यो। म आफू टिकटक त्यति धेरै नचलाउने मान्छे, तथापि मैले एउटा टुक्कामा यसको टिकटक बनाएको थिएँ, मलाई अत्यन्तै मन परेर यो सबैको मन मनमा मुख मुखमा झुन्डिएको गीत बनेको छ।
म एउटा प्रोग्राममा छु।
मलाई लाग्छ यो गीत भाइरल भएर भएन कि यो गीतमा नै आफैमा अलिकति केही छ भन्ने हिसाबले चलेको जस्तो लाग्छ। जुन मिडियाले जसरी कभरेज गर्यो, टिकटकले कभरेज गर्यो, त्यो आफ्नो ठाउँमा छ, भ्युअर्सको हिसाबमा अलिकति बढी होला, तर यो आफैमा सिर्जना बलियो भएको कारणले यो गीत चलेको जस्तो लाग्छ मलाई। त्यसै गरी यो कार्यक्रमलाई धेरै लामो नबनाइकन सम्पूर्ण यो गीतमा आबद्ध सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
ल अब म आशा गर्छु कि मैले बोलिरहँदा यहाँ पिन ड्रप साइलेन्स हुनेछ, यानि कि सियो खस्यो भने नि थाहा पाइनेछ। आदरणीय प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथि मभन्दा पनि धेरै दिग्गज सङ्गीत क्षेत्रका तपस्वीहरू या जो जो हुनुहुन्छ उहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली चार्ली भनेर आजकल ख्याति प्राप्त गर्दै अगाडि बढिरहनु भएका मेरा मित्र भाइ तिलक कार्कीजी, त्यस्तै अब मैले अलि ढिलो भने पनि हिरो हिरोनीको पालो अलि पछि पछि नै आउँछ भन्छन्। हाम्रो मेनका बहिनी र सीताराम भाइ तपाईहरुलाई म भन्न चाहन्छु मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ, बधाई। करोड क्लबमा छमछमी यहाँहरूको गीत नाच्यो, कति 12 कि 13 मिलियन पुग्यो। अघि त 12 मिलियनको पोस्टर देखाएको थिएँ, यहाँ आउँदा आउँदै 13 पुग्यो हुन पनि सक्छ है, बढेको बढै छ। अब पिपलो डाँडै पिपलोमा हावा चलेको चलै छ, उहाँहरू सफल भएको भए हुनुहुन्छ। आज हामी अलाप स्टुडियोमा आएका छौँ। यो अलाप स्टुडियो रेडन कलेजको छेउमा रहेछ। म घरि यता जान्छु घरि उता जान्छु, अलाप स्टुडियो देख्न नपाएर अलाप विलाप हुने स्थिति आयो। मलाई आज बहुत गर्व लागेको छ। हो, म यहाँ बोलाएरै आएको हुँ, यसको लागि कुनै प्रमाण जुटाउनु पर्दैन र नेपाल टेलिकममा गएर कल डिटेल्स पनि लिनु पर्दैन
भनेपछि यो विवाद बन्दैन आजको यो।
होइन, तर बोलाएकै छैन भन्ने कुरो भइरहेको
तर भनिदिनुहोस् आज कसले बोलाएर आउनुभयो यहाँ चाहिँ?
र तपाईँहरू कुनै अदालत नभएकोले मैले प्रमाण पेश गर्नुपर्ने पनि छैन। मलाई आज खबर मिडियाको गोविन्द पङ्गेनीजीले बोलाउनु भयो हो कि होइन पनि भन्नुपर्ने हुन्छ फेरि उहाँले हो भनिदिनुहोस्। साथमा प्रेम सागर पौडेल सर, जसको असीम अनुकम्पा म माथि बर्सिरहेको छ, उहाँले मलाई घरिघरि दुःख दिनुहुन्छ, तर त्यो मलाई एकदमै ठुलो सुखको अनुभूति भइरहेको हुन्छ। त्यसकारण मैले यति भनिसकेपछि सायद भूमिका पुग्यो। अघि साथीहरू, म अलिकति कहिलेकाहीँ श्रुति भ्रममा पर्छु, कहिलेकाहीँ मैले यहाँलाई भनिहालेँ। अब एक हिसाबले भन्नुपर्दाखेरि यहाँ धेरै कुरा त नभनौँ होला, किनभने तपाईँहरूलाई थाहा छ। म एउटा कुरा फ्रेङ्कली भनिदिन्छु, जुन गीतमा मलाई बकैदा डाकियो, भिडियोहरू छ अनि त्यहाँ विशेष अतिथिको रूपमा भूमिका खेलाइएको छ, पुण्य गौतमकै रूपमा प्रस्तुत गरिएको छ, त्यहाँ पनि के भनियो, मोडल साथीले के भन्नुभयो, यस विषयमा म धेरै भन्न चाहन्न। उहाँले त्यो भन्दा भन्दै उहाँको दारी पनि फुलिजाला, त्यस कारणले गर्दाखेरि अब यस विषयमा धेरै नभनौँ। फरक के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर मैले उहिलेदेखि किन भनेको छु भने, जुन म्युजिक भिडियोमा मेरो कुनै भूमिका छैन, त्यो म्युजिक भिडियोको साथीले मलाई करोड क्लबमा यो गीतले आफूलाई प्रस्तुत गरिसकेपछि यसको खुसियाली सेयर गर्न, काटेको केकलाई यसो मुखमा कोच्नको लागि यहाँ जो विशेष भूमिका निर्वाह गर्न बोलाउनु भएको छ उहाँ सरसँगै, त्यसको लागि मैले आभारी भइनँ भने कम्तीमा 3-4 जुनी यदि नर्क छ भने म खस्ने छु त्यहाँ। त्यसकारण उहाँहरू त स्वर्ग नै जानुहुनेछ, किनभने उहाँहरूले म माथि धेरै ठुलो न्याय गर्नुभएको छ। र संसार कति फरक छ हेर्नुहोस् त, फुलको आँखामा गीतै गाउँ कि क्या हो, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो।
चल्यो बतास नि गाउनु फेरि।
अब उहाँहरूको फुलको तपाईँ बिचमा ओभरटेक नगर्नु, विद्यार्थी भएर शिक्षकले पढाइरहेको बेला प्याच्च बोल्नु भएन नि। अब उहाँहरूको फुलको नजर थियो, त्यसकारण सकारात्मक हिसाबले बोलाउनु भयो। र यति भनिसकेपछि म अर्को ठोकुवा पनि के गर्छु भने, मैले जहाँ विशेष अतिथिको भूमिका निर्वाह गरेको छु त्यो गीत भन्दा यो डेफिनेटली मेलोडियस छ, यो गीत राम्रो छ, ठोकुवा गरेर भन्छु म। ल यो मेरो ठोकुवा हो, मलाई त्यस्तो लाग्यो है। म गायक साथीहरूलाई सम्मान गर्न चाहन्छु, उतापट्टिको साथीलाई पनि यतापट्टिको साथीलाई पनि, सँगै पनि हुन सक्नुहुन्छ, तपाईँलाई करेसा जोडिएको हुन्छ गीत गाउने साथीहरूको। त्यसैले यति भनिसकेपछि म गीत सङ्गीतको विषयमा टिक्का टिप्पणी गर्ने योग्य छैन, किनभने यो त इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै अन्यायपूर्ण हुन्छ। गीत सङ्गीत क्षेत्रमा महारत हासिल गरेका, मैले धेरै लामो बोल्दिनँ, मित्रहरू आत्तिनु भएको छ। यो क्षेत्रका वाल्मीकि, महर्षि, वेदव्यासहरू धेरै हुनुहुन्छ। बिथोबिन भन्ने एकजना सङ्गीतकारको, सङ्गीतज्ञ, महान सङ्गीतज्ञको नाम यहाँले सुन्नुभएको छ। ती अभागी गायक, ती अभागी सङ्गीतकार जो संसारमै सबैभन्दा महानतम मध्ये एक छन्, उनले कहिल्यै पनि अन्तिम अवस्थामा उनको कान बहिरो भएर उनले, या बहिरो भनौँ भने मलाई मुद्दा लाग्छ फेरि, यस्तो देश भइसक्यो, उनको श्रवण शक्ति कमजोर भयो, त्यसकारण उनले आफ्नै सङ्गीत सुन्न पाएनन्। तपाईँहरूलाई यो कुरा थाहा होला, कति गीतहरू सुन्न लायक हुन्छन्।
महान गीत त्यही हुन्छ जो सुन्न लायक हुन्छ। अनि त्यसपछि कति गीतहरू त हेर्न मात्रै लायक हुन्छन्, कति गीत हेर्न पनि लायक हुँदैनन्, सुन्न पनि लायक हुँदैनन्। एकजना गायक मित्रसँग मेरो भेटघाट भएको थियो, उहाँले आजभन्दा 8-10 वर्ष अगाडि एउटा चकाचौत गरेर एल्बम पनि निकाल्नु भएको थियो, पप सप के गीत हो, ए साँच्ची त्यो तपाईँको अस्तिको गीत थियो नि भने मैले, उहाँ आफैले बिर्सिनु भयो, अब के के गाउनु हो गाउनु हो। अब यस्तो पनि हुँदो रहेछ क्या, किनभने त्यसमा लगाव नभइसकेपछि, ध्यान नभइसकेपछि, तपस्या नभइसकेपछि यस्तो हुन्छ। मलाई तपाईँहरू कसैले सच्याइदिनु होला यदि म गलत छु भने। म यदि भ्रममा छैन भने यो स्टुडियो भरि रहेका कुनै पनि व्यक्तिले नारायण गोपाल स्वर सम्राटलाई भेट्नु भएको छैन, देख्नु भएको छैन। देख्नु त भएको छ यसो टिभीमा मैले जस्तै, तर रियलमा चस्मादित गवाह भएर कसैले देख्नु भएको छैन। कसैले देख्नु भएको छ? Anybody else? सायद छैन। अरुणा लामासम्म चाहिँ उहाँले देख्नुभयो कि? सायद। तारादेवीलाई मैले देखिनँ कहिले पनि, अलिक टाढाबाट चाहिँ एकचोटि देखाएको थिएँ। भनेपछि नारायण गोपाल, तारादेवी, अरुणा लामा जसलाई हामीले देख्दै देखेनौँ तैपनि उहाँहरू महान गायक हुनुहुन्छ भनेर आज पनि दिनदिनै सम्झना गर्छौँ। उहाँहरूको स्मृतिमा ठुला ठुला कार्यक्रमहरू हुन्छ। महान गायक त्यो हुन्छ। अनि एकचोटि भारतीय सङ्गीतका अमर साधक, अमर गायक किशोर कुमार कतै हिँडिरहनु भएको थियो अरे। अहिले जस्तो मिडियाले सबैलाई सेलिब्रेटी बनाउँदैन, त्यतिखेर बनाउँदैन थियो, जमाना अर्कै थियो। उहाँ मुम्बईको स्टुडियोबाट बाहिर कतै चिया खान निस्किनु भएछ। अनि एकजनाले चाहिँ यो टेबललाई नै तबला बनाएर मेरे सपनों के रानी कब आएगी तू, मेरे सपनों के रानी कब आएगी तू गर्दै एकदम गाउँदै रहेछ। किशोर कुमार छक्क परे, असली गायक त्यहाँ छ, सबले उसलाई पो ऊ नक्कली किशोर कुमारले त्यहाँ सिक्का जमाएको रहेछ। अनि मेरो टुङ्गिन लाग्यो।
कुन चल्यो बतास गाउनुहुन्छ है?
भनेपछि असली गायक किशोर कुमारले गएर के भनिदिनु भयो अरे भने, वास्तवमा यो गीत त मैले गाएको भने दुई थप्पड यस उसको धक्का मार्के निकालो भनेर के नक्कली किशोर कुमारले त्यहाँ अड्डा जमाइसकेको छ, सक्कलीको त चान्सै छैन भने जस्तै त्यो जमाना पनि थियो, असल गायकहरू विस्थापित हुन्थे। अनि चार्ली च्याप्लिन खुद भिडमा जाँदाखेरि चार्ली च्याप्लिन छनौट सम्बन्धी प्रतियोगितामा चौथो नम्बरमा पुगेछन्, नक्कली चार्ली च्याप्लिन 1 नम्बरमा आए। भन्नासाथ आजको जमाना हेर्नु, सङ्गीतमा कुनै समय मान्छेले तपस्या गर्थे, उहिले उहिलेका वाल्मीकि जस्ता तपस्वीहरू तपस्यामा लीन भएर बस्थे, दारी बढ्दै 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 अब त्यहाँ धमिराले ढिस्को उठाउँथ्यो अनि दारीमा कोटरोले गुण लाउँथ्यो, त्यस्तो अवस्था पनि हुन्थ्यो रे साधकहरूको। तर आज त्यो जमाना भएन। र अहिले चाहिँ के छ भने जस्तो यही गीत म अलिकति गुनगुनाउँछु, डाँडे पिपलोमा चल्यो बतास भनेर उहाँले जसरी गाउनुभएको छ, वास्तवमा यो सङ मैले पहिला भिजुअल हेरेको होइन, अडियोमा सुनेको हो, रेडियोमा सुने मैले, र रेडियोमा सुन्दै मलाई यो गीतले चाहिँ कमाल गर्छ, धमाल गर्छ, यो युग युगसम्म बाँच्ने गीत हो भनेर मैले ठम्ब्याइसकेको थिएँ। र आज पनि म भन्छु, मेनका बहिनी, मेनका नानु, सीतारामजी, यो गीतका तमाम स्रष्टाहरू, गीतकारदेखि सबै व्यक्तित्वहरू, तपाईहरूले अब 50 वर्षपछि पनि यो गीतबाट चिनिन सक्नुहुन्छ। यो अमर गीत हो, यो अमर सङ्गीत हो, यो मेलोडियस छ, एक युगमा एकचोटि आउने गीत हो यो। यो भाइरल भएर मात्रै धेरै फिजिएको होइन। बाँकी कुरा म पछि गर्नेछु, स्वनामधन्य व्यक्तित्वहरूको कुरा सुनिनेछ। यति भनिसकेपछि मलाई अलिकति विश्राम दिनुहुनेछ म आशा गर्छु।
हस्, धन्यवाद
पुण्य गौतमको तर्फबाट केक काटिसकेपछि थप प्रवचन पनि जाने वचनबद्धताका साथ अहिले यो बाणीलाई विसर्जन गरी धन्यवाद।
हस् हस्। सरलाई।